ल हेर्नुहोस्, आमाको कुरा सुन्नुहोस् त, कस्ता कुरा गर्नुहुन्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाबुढीको भन्छन् नि, हो यो उखान चाहिँ ट्याक्कै मिल्दो रहेछ क्या वास्तवमा है। यति राम्रो कुरा गर्नुभएको छ कि एकचोटि तपाईँहरू पनि भिडियो हेर्नुहोस् त, अनि कमेन्ट गर्नु होला त कस्तो लाग्छ तपाईँहरूलाई आमाको कुरा चाहिँ कस्तो लाग्यो है त।
आमा, एउटा कुरा पर्यो के, तिज आयो, दिदीबहिनीहरूलाई लिन जानुपर्छ, गाडी चढेरै जानु पर्यो, मसँग एक रुपियाँ पनि छैन भाडा।
के कुरा? पर्छ परो।
बुवालाई सोधेँ मैले, दिदीहरू लिन्छ तँ जा है भन्नुभएछ।
दिदीहरूले पनि तँ जा है भने भनौँ,
भन्नुभएछ बुवाले त्यस्तो भन्नुभएछ, मसँग एक रुपियाँ पनि छैन भाडा।
भन्नुपर्छ त बुवालाई। मसित एक रुपियाँ पनि भाडा छैन बुवा, मैले केमा हालेर लिएर आउनु, के भाडातिर लिएर जानु, के भाडातिर लिएर आउनु भन्न।
नाला जानु पर्यो, भक्तपुर जानु पर्यो, सबैतिर गएर आउँदा 12 रुपियाँ जति भाडा लाग्छ।
12 रुपियाँ लाग्छ अरे, दिन्छ के बाउ पठाइहाल्छ नि।
हजुर, बुवासँग छ कि छैन?
भन्नु भनेपछि अनिखेरि नभए मसित त छैन भन्छ, भएदेखि झिकेर दिन्छ, भइहाल्छ नि, होइन?
अनि मैले हिजो मागेँ,
मैले कमाउन सकिनँ र पो अब मैले कोसित माग्नु, आफ्नो बासित नमागेर कोसित माग्नु, गाउँलेसित माग्नु जानु भएन, आफ्नो बुवासितै त माग्नु पर्यो नि। मैले कमाउन सकिनँ भनेर भन्नु के।
त्यस्तै भने कमाउन सकिनँ के गर्नु, म भए त मागिदिन्थेँ भने, म त दिन्न है एक रुपियाँ नि, यस्तो बुढा भइसकेलाई त्यो 12 12 रुपियाँ कसले दिन्छ भन्नुभयो मलाई त।
12 12 रुपियाँ कसले दिन्छ भनौँ। अब म कोसित माग्न जाउँ त, कहाँ जाउँ त लौ माग्न, मसित मैले कमाउनु सकेको छैन।
आमासँग भत्ताको पैसा होला, आमासँग माग भन्नुभयो,
आमासित कसरी माग्नु मैले, मलाई लाज हुँदैन? म यत्रो भएको छोराले अब बाउसित पनि हुँदैन, मसित नि हुँदैन, त्यो बुढी भएकी आमालाई कसले दिन्छ र आमासित माग्नु मैले भनेर भन्दैन।
त्यस्तो भन्नु।
त्यसो भन्न, कसले दिन्छ आमालाई नि, उनका माइती नि आउँदैनन्, दिँदैनन्, कसले दिन्छ र माग्नु बुढीसित भन्दैन।
आमाको त भत्ताको आउँछ, भत्ताको पैसा आमाले जगाएर राखेको छिन् भन्नुभएछ।
राख्छिन् दगाएर। अब भत्ताका पैसा नि त आएपछि उता छोरछोरीलाई भन्थिन्, उता मलाई भन्थिन्, ला भन्थिन्, दुई चार पैसा मलाई दिन्छन्, उता छोरछोरीलाई खानेकुरो भन्थिन्, मेरै छोरछोरीलाई।
हो,
तीसित नि राख्थिन् र राख्दिनन्, छैनन् आमासित।
जे गर्छस् गर, म त दिन्न भन्दै जानुभयो।
म त दिन्न भनेर गयो।
कोसँग माग्ने के गर्ने होला त अब? अब दिदीहरूलाई त लिन जानु पर्यो नि त, भाडा नि चाहियो, अनि यसो एक पुरी भयो नि बिस्कुट त लानु पर्यो, 10 रुपियाँको एक पुरी भयो नि।
चाहियो। के।